एआई प्रवर्धनमा 500 अर्ब डलर लगानी गर्ने ट्रम्पको घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्सको पूर्वाधार प्रवर्धन गर्ने ठूलो मात्रामा लगानी गर्ने घोषणा गरेका छन्। बीबीसीका अनुसार ट्रम्पले एआई प्रवर्धन गर्न 500 अर्ब डलरको लगानी गरिने बताएका छन्। यसबाट 1 लाख नयाँ रोजगारी सिर्जना हुने उनको विश्वास छ। अखिल क्रान्तिकारीमा जनार्दन शर्मा समूहको छुट्टै प्यानल, यी हुन् पदाधिकारीका उम्मेद्वार। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ कमिटिका लागि हुने निर्वाचनमा उपमहासचिव जनार्दन शर्मा पक्षले छुट्टै प्यानल बनाएको छ। अध्यक्षदेखि सदस्यसम्म शर्मा पक्षले प्यानल खडा गरेको हो। शर्मा समूहबाट अध्यक्षको प्रतिस्पर्धामा हेमन्त राईलाई अघि सारिएको छ। अध्यक्षको उम्मेद्वार बनेका राई भोजपुरका हुन्। उनलाई नेता सुदन किराँतीको पनि समर्थन छ। संसदीय समितिले सरकारसँग माग्यो डढेलो नियन्त्रणको पूर्व तयारी कार्ययोजना। संसदीय समितिले सरकारसँग डढेलो नियन्त्रणको पूर्व तयारी कार्ययोजना मागेको छ। बुधबार सिंहदरबार स्थित आफ्नै सभा कक्षमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई अबको 15 दिनभित्र डढेलो नियन्त्रणको पूर्व तयारी कार्ययोजना समितिमा पेश गर्न निर्देश गरेको छ। सरकारको पूर्व तयारी कार्ययोजना हेरेर सरकारलाई थप निर्देश गर्ने समितिको तयारी छ। काली गण्डकी कोरिडोरको मार्फा खोलामा बन्यो मोटरेबल पुल, गुड्न थाले गाडी। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी कोरिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत मुस्ताङको घर पजोङ गाउँपालिका 2 मार्फा खोलामा मोटरेबल पुल निर्माण भएको छ। बेनी जोमसोम कोरला सडक आयोजना कार्यालय मुस्ताङले 120 मिटर लामो मोटरेबल पुल निर्माण गरेको हो। आयोजना प्रमुख ध्रुव कुमार झाले पुलको सबै संरचना र पहुँच मार्ग निर्माण सकेर सवारी साधन सञ्चालन हुन थालेको जनाएका छन्। काठमाडौँ परिसरको प्रवक्तामा डीएसपी चन्द। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ताको जिम्मेवारी प्रहरी नायब उपरीक्षक पूर्णिमा कुमारी चन्दलाई दिइएको छ। परिसरका प्रमुख एसएसपी बसन्त रजौरले बुधबार एक सूचना जारी गर्दै डीएसपी चन्दलाई प्रवक्ताको जिम्मेवारी दिएको बताएका छन्। यसअघि प्रवक्ता रहेका नवराज अधिकारी एसएसपीमा बढुवा भएर आज बुधबार मात्रै दज्यानी चिन्ह लगाएका थिए। त्यसपछि परिसरको प्रवक्ता खाली भएको थियो। पूर्व डीआईजी विष्टलाई APF life time achievement award. सशस्त्र प्रहरी बलका अवकाशप्राप्त डीआईजी नवराज विष्टलाई APF life time achievement award प्रदान गरिएको छ। 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा सशस्त्र हेडक्वार्टर हलचोकमा बुधबार एक कार्यक्रमबीच विष्टलाई उक्त अवार्ड प्रदान गरिएको हो। गृहमन्त्री रमेश लेखक र सशस्त्र आईजी राजु अर्यालले विष्टलाई अवार्ड प्रदान गरेका थिए। प्रतिकूल मौसमले तराईका 3 विमानस्थलमा सबै उडान रद्द। प्रतिकूल मौसमका कारण बुधबार तराईका 3 विमानस्थलमा निर्धारित सबै उडान रद्द भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार आज सिमरा, नेपालगञ्ज र धनगढीका सबै उडान रद्द भएका हुन्। बुद्ध एयरले समेत यी विमानस्थलमा आज कुनै पनि उडान हुन नसकेको जनाएको छ। तराई भेगमा बाक्लो हुस्सुका कारण उडान निरन्तर प्रभावित बनिरहेको छ। काठमाडौँमा भने मौसम सफा रहेका कारण उडान अवतरण सामान्य छ। कालीमाटीमा भित्रिएको हरियो सिमी खान अयोग्य भएपछि होल्ड। कालीमाटी तरकारी तथा फलफूल बजारमा भित्रिएको हरियो सिमीमा खान अयोग्य हुने रसायन भेटिएपछि होल्ड गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मोबाइल फुड ल्याब भ्यान सञ्चालन गरेर ऱ्यापिङ रेस्पोन्स टिम मार्फत अनुगमन गर्दा हरियो सिमीको एउटा नमुनामा खान अयोग्य रसायन फेला परेको हो। मुख्यमन्त्री एक्लै हिँड्न खोज्नुभयो, यसरी सरकार चल्न सक्दैन, जीवन बहादुर शाही। नेपाली कांग्रेसका कर्णाली संसदीय दलका नेता जीवन बहादुर शाहीले मुख्यमन्त्री यामलाल कँडेलको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। कँडेल नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै कांग्रेस सहितको सरकारका मुख्यमन्त्री हुन्। मुख्यमन्त्री कँडेलले प्रदेश सरकार सञ्चालनको गति बढाउनु पर्ने शाहीले बताए। गोठाटारको बालुवाखानीमा एक पुरुष मृत फेला। कागेश्वरी मनहारा नगरपालिका 8 गोठाटार बालुवाखानीमा एक पुरुषको शव भेटिएको छ। बालुवाखानी स्थित खाली जग्गामा पुरुषको शव भेटिएको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। अन्दाजी 30 वर्ष जतिका ती पुरुष बुधबार मृत फेला परेका हुन्। मृत भेटिएको पुरुषको शनाखत समेत हुन सकेको छैन। नामथर यकिन हुन बाँकी नै रहेकाले थप अनुसन्धानको काम समेत अघि बढ्न नसकेको प्रहरीले जनाएका छन्। 16 लाख छात्रालाई एचपीभी खोप दिइने, खोप सुरक्षित रहेको विज्ञको दावी। विद्यालय तहमा अध्ययन गर्ने छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्रालाई खोप दिन लागि हो। महाशाखा अन्तर्गतको खोप सेवा शाखाका प्रमुख अभियान गौतमका अनुसार आगामी 22 माघदेखि 6 माघसम्म खोप दिन लागि हो। बागमतीकी कप्तान कञ्चन श्रेष्ठ एकै खेलमा विकेट किपिङदेखि बलिङसम्म। विकेट किपरको काम आफ्नो टिमले फिल्डिङ गर्दा स्टम्प पछि बसेर विपक्षी खेलाडीको क्याच गर्ने, स्टम्प गर्नु हो। तर कहिलेकाहीँ अवस्था यस्तो आइदिन्छ कि विकेट किपिङ गरिरहेको खेलाडीले बलिङ पनि गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय क्लब क्रिकेटमा पनि यस्तो अवस्था हामीले देखिसकेका छौँ। अहिले धनगढीमा भइरहेको प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि त्यस्तै दृश्य देखिएको छ। मधेसको सरकारी कामकाजी भाषा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजी राख्न प्रस्ताव। मधेस प्रदेश सभामा प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को प्रस्ताव सदनमा पेश भएको छ। शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी शर्मा तिवारीले सदनमा उक्त विधेयक पेश गरेकी हुन्। बैठकमा पेश गरेको विधेयक छलफलको लागि प्रस्तुत गरिएको छ। विधेयकमा मधेसमा सरकारी कामकाजको भाषा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई समेटिएको छ। जापानमा बर्ड फ्लू संक्रमण वृद्धि, 50 लाख कुखुरा मरे। जापानमा एभियन इन्फ्लुएन्जाको प्रकोप बढ्दै गएको छ। उक्त प्रकोपले गर्दा यस महिना झण्डै 50 लाख कुखुरा र अन्य चराहरूको मृत्यु भएको छ। कृषि तथा वन मन्त्रालयले यस हप्ता मोरियोको सहरका दुई कुखुरा फार्महरूमा नयाँ प्रकोपको पुष्टि गरेको छ। साथै यस महिना 26 प्रकोप साइटहरू पहिचान गरिएको छ, जसमा करिब 50 लाख चराहरू प्रभावित।